मान्छेलाई किन पार्नुहुन्छ? तपाईँलाई त्यसमा खुसी लाग्छ?
होइन, मान्छेलाई भ्रममा पारेको होइन सर, यो चाहिँ होइन।
तपाईँको मात्र यो मिडिया छैन।
मान्छेको यो मिडिया भन्दा नि यस्तो हो कि मैले भ्रममा कसैलाई पारेको होइन, कसैको जिन्दगी बचाउनको लागि मैले आफू तल परेर आफू अब को तपाईँ जसको नाम लिनुभएको थियो उहाँको नि जसको मैले बचाउनु भएको
कसको बचाउनु बचाउनु भएको तपाईँले? तपाईँले बचाउनु
अनि कसरी त होइन। अनि मैले मुद्दा हालेको त जान्थ्यो त।
हो र?
अनि म किन म हरेक कुरामा म माफी कि म यो सबै कुरा मैले मिडियामा भनिरहनु जरुरी छैन।
यो बलिसक्यो।
अब हाम्रो एकदम चर्चित कलाकार हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँले सोधिहाल्नु भयो, जनता जान्न चाहन्छ, उहाँले कुरा निकाल्नु भएको, मैले ऋषि सरको कुरा निकालेको होइन।
अब निस्किसक्ने टाइम लाग्यो भइसक्यो।
फेरि ऋषि धमलाको बारेमा बोल्यो भन्दा मैले सत्यता के कुरा हो त्यो पछि गएर भन्छु भनेर भनेको थिएँ मैले। त्यही हो, तिमी सर्मिला होइन हो भने मैले भनेको अनि कानमा आएपछि म बोल्नु परेन। रिस उठ्ने यार, कसैको न यो मात्रै कलाकार छ, भोलि यो ऋषि धमलाकोमा गएर यही गरेर जनता जान्न यही गरेर कार्यक्रम लिनुहुन्छ। रिस उठ्ने यार, मेरो व्यक्तिगत कि उसको पनि होला नि, कति धेरै के अरे गर्लफ्रेन्ड होला, बोयफ्रेन्ड होला, हिँड्यो होला नि। ऋषि धमला मात्रै हिँड्छ होला गर्लफ्रेन्ड लिएर। रिस उठ्ने यार।
कसले के भन्यो सर्मिला दिदीलाई?
यो के हो? यो यसको नाम के हो अरे? यो के हो यो यसको नाम? यो दाईको नाम यो मैले चिन्दिनँ।
राई is king यो।
बोल्ने तरिका होइन। जनता जान मेरो व्यक्तिगत कुरा सोध्ने अधिकार उसलाई छ। ऊ कलाकार हो, ऊ कलाकार भएर उसले त्यो सोध्यो। तपाईँले सोध्नु न, म भन्छु, प्रश्न दिन्छु, म उत्तर म दिन्छु, चाहिन्छ भने म दिन्छु। ल कसले सोध्ने हो ल, कुन चाहिँ मिडियाले सोध्यो ल भन्नु, म दिन्छु। ल त्यो मान्छेले भन्न पाइन्छ? चलेको कलाकार हो, जे पनि बोल्न पाइन्छ।
कुन प्रसङ्गमा यो कुरा आयो त तपाईँ?
ऋषि धमलाको कुरा सोध्छु भनेको मेरो व्यक्तिगत कुरा, मेरो घरभित्र उसको हेरौँ भने उसको पनि काण्ड धेरै, ऊ पनि गर्लफ्रेन्डसँग हिँड्यो होला, दुनियाँसँग हिँड्यो होला। अनि त्यो कुरा गर्ने ऋषि धमलाको कुरा सोध्ने अधिकार किन दियो? कसले दियो? यो मेरो पर्सनली कुरा हो यो,
तपाईँ त धेरै आवेशमा आउनुभयो त अनि।
होइन आवेशमा होइन कि सर। मान्छे सोध्ने पनि एउटा तरिका हुन्छ कि, ऊ होला पपुलर होला आफ्नो ठाउँमा होला कि, जनताले
राजेश के भन्नुभयो खासमा, के भन्नुभयो, क्वेसन के थियो?
जनता जान्न चाहन्छ तपाईँले ऋषि धमलालाई किन फसाउनुहुन्छ त्यो सोध्ने हो भनेको त ऊ पत्रकार हो, हो मजा गर्ने मिडियामा हो, मिडियामा what media यो के हो?
उहाँले मजाक गर्नुभएको
यो मिडिया होइन, यिनीहरूले किन अगाडि मलाई प्रचार गर्ने हो? सोध्ने त एउटा पर्सनली कुरा छ, फेसबुकमै फ्रेन्ड छ उ र म, फेसबुकमा सोध्ने, मिडिया अगाडि जे पाइ त्यो सोध्न पाइन्छ भने के?
ठिक छ, आवेशमा नआऊ उहाँहरू।
के तपाईँलाई अन्तर्वार्ता लिइरहेको बेला चाहिँ सोधियो त्यसरी?
अन्तबाट सँगै थियो उहाँ सर र म चाहिँ सँगै थियो होइन, सँगै आएको बेलामा चाहिँ जनता जान्न तपाईँ ऋषि धमला किन फसाउन चाहेको अरे? उसले पनि भित्र फोटो पनि खिच्यो एउटा होइन, पपुलर हो, फोटो खिच्दैमा नराम्रो हुने केही होइन कि।
फोटो पनि खिच्नुभयो होइन त?
सुन्नु न, फोटो ऊ पपुलर हो, मसँग नि मान्छेले फोटो खिच्दा मैले नराम्रो भन्ने, नराम्रो गर्ने त्यत्तिकै रोएन छ कि यो कलाकारहरू त्यत्तिकै लगेर थुन्ने चाहिँ त्यत्तिकै होइन छ कि।
तपाईँ आज यहाँ चाहिँ केही स्वागतको लागि आउनु भएको छ,
हो कि हो कि हो कि के हो? म पहलको लागि मैले एकदमै लागि परेको भएर म यहाँ सपोर्ट गर्न आएको हो होइन। पायलजीले आएर चाहिँ के भन्यो त्यो के अरे राजेश के नाम थियो, उहाँले चाहिँ आएर जनता जान्न चाहन्छ तपाईँको ऋषि धमला, ऊ पत्रकार होइन नि त यार, ऊ पत्रकार होइन नि त, ऊ एउटा कलाकार हो। के हो भने हो के हो उनीहरू भने के
राजेश पाल राई भनेर तपाईँले नामै थाहा छैन?
थाहा छ मलाई, हो चाहिँ के मेरो लागि चाहिँ केही पनि होइन। फेरि म सिधा भन्छु उसले सम्मान
तपाईँ तर अघि चाहिँ राजेश दाई होइन भनेर फोटो खिच्न आउनु भएको
हो कि मैले खिचेको फोटो पनि खिचेको, हामीले मात्रै होइन धेरैले खिच्यो। नखिच्नु भन्नु त खिच्दिनँ, ल खिच्दिनँ, डिलिट गर्ने ल खिच्दिनँ, खिच्दिनँ। त्यो मान्छेसँग फोटो खिचेर हामीलाई हाल्नु पनि छैन, बुझ्नुभयो नि। के भयो
जुन हिसाबले तपाईँले अब उहाँले ऋषि धमलाको कुरा निकाल्नु भयो,
किन निकालेको होइन? ऊ मिडिया हो भने तपाईँ मिडिया हो, तपाईँले निकाल्नुहोस् न कुरा, तपाईँ पत्रकार हो ल मलाई कुरा गर्नुहोस् न, सोध्नु ल क्वेसन ल।
तपाईँलाई मैले क्वेसन सोधेँ,
ऋषि धमला मेरो विषयमा मैले हिजो अस्ति पनि मैले इसार लिएर आएको, मेरो विषयमा नसोध्नु है। अब भयो हाम्रो घर आएपछि कुरा, तपाईँको घर यसै कुरामा तपाईँहरूको भित्र केही हुन्छ, लाइनमा हुन्छ कि तपाईँले यो कमेन्टमा मेरो घर कुरा मिल अनि मिडियामा बोल्नु पर्ने आवश्यक छ छैन नि त। अहिले यो ऋषि धमलाको लागि आएको मिडिया होइन नि त।
तपाईँ अहिले बिङ मिडिया पर्सन सोध्दैछु,
वाह।
होइन यो चाहिँ के त अनि यो चाहिँ के हो त म्याम?
ऋषिजी र तपाईँको
यो के हो यो?
त्यही त क्यामेरामा भन्नुहोस् न त।
अनि किन भन्ने हो?
राजेश दाईले सोध्नु भएको क्वेसन नै
उहाँलाई ल्याउनुहोस् न, तपाईँलाई सोध्नु उहाँलाई ल्याउनुहोस्, उहाँले मलाई सुरुमा सोधेको उहाँलाई ल्याउनुहोस् के, सुरुमा ल्याउनुहोस्, ल्याउनुहोस् होइन नि त।
ऋषि धमलालाई चाहिँ आरोप लगाउनु भएको थियो उहाँ
आरोप लाग्यो तपाईँसँग प्रुफ छ भने, अनि आरोप लाग्यो तपाईँसँग प्रुफ छ भने के, अनि ल्याउनुहोस् त त्यो भिडियो ल्याएर हाल्नु नि त, केस हाल्नु नि त मलाई।
भिडियोमा त थियो नि त।
मैले यदि आरोप लगाएको थिएँ भने मैले पल्सालाई सपोर्ट गर्दा अहिले हो, एक वर्ष अगाडि सपोर्ट गरेँ मैले।
पल्सालाई चाहिँ सपोर्ट गरिरहनु भएको छ।
2 हप्ता त म जेल बस्यो, 2 हप्ता त मैले जेल परिसकेँ, उसको लागि म 2 हप्ता जेल परेँ। हेर्नुहुन्छ कुरो, मलाई रातारात के अरे चितवनबाट काठमाडौँ ल्याएँ।
ऋषि धमला र तपाईँको चाहिँ के
पर्सनली कुरा हो यो, हाम्रो म भन्न चाहेन पर्सनली कुरा।
छ त्यो चाहिँ तपाईँले भन्नु पर्यो नि त।
त्यो ऋषि सरलाई गएर सोध्नु एकचोटि, मेरो मात्रै अन्त होइन, मेरो सुन्नु न, मेरो मात्रै अन्तर्वार्ता लिनुपर्ने तपाईँलाई जरुरी छैन।
होइन तपाईँले यस्तो नि त, होइन तपाईँले के चाहिँ कुरा खोल्नु भयो
गएर मैले खोलेको होइन नि त, अहिले भर्खर तपाईँकै त्यो हिरोले खोलेको यहाँ आएर, मैले खोलेको होइन कुरा।
होइन, तपाईँले अहिले मिडियामा खोल्नु भएको छ नि, ऋषिको
त्यो त मेरो व्यक्तिगत कुरा हो, मैले साइलेन्ट भनिसकेको त, फेरि खोल्नुपर्छ कुरा। एकचोटि तपाईँहरू, यदि तपाईँहरू व्यक्तिगत पत्रकार युट्युबे हो भने मलाई गएर ऋषि धमला गएर इन्टरभ्यू लिउ ल, सक्छु भने मेरो विषयमा लिउ ल, लिनु ल, लिनु मेरो विषयमा लिनुभन्दा अगाडि मैले त कुनै अन्तर्वार्तामा दिइरहेको छु, म गलत छैन, म यो छैन, मैले कसैको जिन्दगी बनाउनको लागि चाहिँ मैले माफी मागेको, म गिरेको भनेर भनेको छु नि।
त्यही त उहाँ र तपाईँ बिचको के थियो
ल ठिक छ, ऋषि धमलासँग गएर इन्टरभ्यू लिने कुन चाहिँ अझै उ छ, ल गएर लिनुहोस्, तपाईँहरू लिनुहोस्, मेरो विषयमा लिनुहोस् के, अनि तपाईँसँग म लिन्छु ल, फेरि म बस गर्छु त्यतिखेर।
पनि हामीले।
लिनुहोस् के, यति लिएर देखाउनुहोस् के, लेखाउनुहोस्। यहाँ कति मिडियालाई थाहा छ मैले ऋषि धमलालाई किन मैले सपोर्ट गरेको भन्ने कुरा मलाई मात्र थाहा छ के, मेरो व्यक्तिगत कुरा हो यो, मेरो मैले पलाएर जेल हाल्न सकेन।
सुरुमा किन बोल्नुभयो त? सपोर्टै गर्न चाहनुहुन्थ्यो
यस्तो हो, सुरुमा के भने रवि दाई लामिछाने दाईको कुराले है, यो रवि दाईलाई जतिखेर पनि टचर दिनु ऋषि सरले, को को मिडिया ल्याउने कता सुन्ने कुन्ने ल्याएर चाहिँ इन्टरभ्यू दिएको भएर चाहिँ मलाई रिस उठेको के। ऋषि त रवि लामिछाने एउटा के गर्ने हिँडेको युवा हो नि त, किन उसलाई नराम्रो गर्ने भनेर चाहिँ मैले त्यो सोचेर चाहिँ बोलेको थियो। अनि मैले सत्य कुरा बोलेँ कि यो कुरालाई चाहिँ मान्छेले यति ठुलो इस्यु बनाउँछ मैले सोचेको थिएन। यो त मेरो लभ म्यारेज त होइन नि यार, मेरो जमानादेखि कहिले कहिलेको कुराहरू निकालेर चाहिँ अहिले मलाई नराम्रो गर्ने। अहिले 11-12 वर्ष भइसक्यो हाम्रो यो सम्बन्धको कुराहरू के, धेरैलाई थाहा छ, यहाँ भित्रभित्र धेरै मिडियालाई थाहा छ के। अब थाहा छ भन्दैमा मैले के ऋषि सरलाई यो त्यो खत्तम हो, त्यसलाई मैले जेलै हाल्नुपर्छ भन्ने त मेरो चाहना होइन नि त। म उसलाई
तर यो कुरा त तपाईँले आफै निकाल्नु भएको हो नि त,
तपाईँले आफैले स्ट्याटस
दाइ सुन्नु न, मैले निकाल्यो कि तपाईँहरूलाई यो बोल्न पर्ने अधिकार छ भने मलाई मात्रै इन्टरभ्यू नलिनुहोस् न, जानु न सरलाई गएर लिनुहोस् न। तपाईँहरू यति साँच्चीकै पत्रकार हो भने किन न अनि मलाई चाहिँ किन लिनु पऱ्यो भने के?
उहाँ त मान्नुहुन्न नि त। अनि
तपाईँले स्ट्याटस पनि हाल्नुभएको थियो नि त, एलिजालाई डाउन गर्दै धेरै बुढा होइन, धेरै बुढा तर बुझिन्छ नि त, धेरै बुढा बुढा नभन तपाईँले बुढाले
अनि स्टार्ट मेरो फेसबुक एलिजाको नाम थियो, एलिजाको नाम थियो, एलिजाको नाम थियो, नाम थियो, नाम थियो, होइन एलिजाको नाम थियो भन्नु, नाम थियो भन्नु न, नाम हो मिल्छ नि ल।
तपाईँ त लाइभमा आउँदाखेरि त एलिजाको नाम पनि लिनुभएको थियो नि त।
त्यो हाल्नु नि त भिडियो हाल्नुहोस् तपाईँहरू गएर एलिजालाई गएर त्यहाँ गएर दिनुहोस्, यसलाई मुद्दाहरू पनि उचाल्नुहोस् कि तपाईँहरू मिडियाको कामै त्यही त हो नि, उचाल्नु जानुहोस् जानुहोस् तपाईँहरू गएर भन्नु।
तपाईँले डिलिट गर्नुभएको थियो।
मलाई लिनुभन्दा अगाडि मेरो त धेरै अन्तर्प्रति यहीँ हलो मिडिया छ, यहाँनिर विशाल नेपाल दुनियाँ मिडिया छ। मैले हरेकचोटि म निर्दोष छु भनेर मैले साबित गरेको छु। तपाईँहरू गएर चाहिँ सरको इन्टरभ्यू लिनु, सरको इन्टरभ्यू लिनु, सरसँग कुरा गर्नु, उहाँले बोलेपछि त्यसपछि मसँग लिन आउँछ। त्यही हो मेरो कुरा चाहिँ।
ओके ठिक छ, धेरै आवेगमा नआउनु होला, पलजीको स्वागतमा लाग्नु अब।
त्यही गर्न आएको नि के। अनि त ऋषि धमलाको कुरा निकाले फोकटमा, कुना फोकटमा किन निकालेको भने के, त्यही ऋषि धमलाको इन्टरभ्यूमा जानु नपाएर यो कलाकारहरू पटपट फोन गरेर उ गरेर चाहिँ के अरे ऋषि धमलालाई पावर लाई जानुपर्ने।
होइन राजेश दाइले मजाक गर्नुभएको होला।
अनि अहिले
हाम्रो पलजीको स्वागतमा के छ तपाईँको तयारी?
पलजी अब निस्किँदै हुनुहुन्छ, के छ फुलगुच्छा लिएर आउनुभएको छ?
यहाँ मेरो पुल पल चाहिँ हिजै निस्किनु भइसक्यो नि, पल चाहिँ हिजै निस्किसक्यो
होइन, एयरपोर्टमा फेरि दोस्रो पटक निस्किँदै हुनुहुन्छ।
होइन। अहिले त हाम्रो काठमाडौँ आउनुभएको छ पल चाहिँ होइन, एकदमै राम्रो हुनुहुन्छ होइन। अब कतिले चाहिँ के अरे बलात्कार केसमा फसाउनु खोजेको थियो, गर्न सकेन। र म चाहिँ के भन्छु भने भोलिको दिनमा उहाँले राम्रो काम गर्नु पर्यो, सोच्नु पर्यो होइन। अझ आएर मेरै काण्ड निस्क्यो, यो गर्यो त्यो गर्यो भनेर मलाई दुनियाँ आरोप लाग्छ नि, यो मेरो व्यक्तिगत कुरा हो कि कुनै हिरोलाई कुनै मिडियालाई कुनैलाई बोल्नु पर्ने अधिकार छैन।
यो निकालौँ न हौ यो हेलमेट।
मैले भने मैले प्रायः भनिरहेको छु, मेरो व्यक्तिगत कुरामा तपाईँहरू लाइफमा नपर्नु होला, मैले भनिदिन्छु। कुन हिरो म चिन्दिनँ, को के हो म चिन्दिनँ के, ऊ पपुलर हो भने म पनि पपुलर, उसले चिन्छ भने म पनि चिन्छु के, उसलाई राम्रो छ भने म पनि चिन्छु उसलाई राम्रो छ, नत्र भए अर्काको बारेमा नराम्रो कुरा गर्ने होइन। त्यही हो मेरो कुरा। फेरि नभए ठप
अरू के कसरी जीवन यापन गरिरहनु भएको छ? कसरी जस्तै इन्टरभ्यू दिएको दिएकै गरेको दिएकै गरेको
यस्तो इन्टरभ्यू दिएको दिएको गर भन्दा मैले आफ्नो व्यक्तिगत मेरो कुरा के हो मैले देखाएको होइन। त्यसरी इन्टरभ्यू दिएको दिएको गरेर मैले कसैको मानहानि गरेको छैन। कसैलाई कोही पनि कसैले गल्ती गर्छ भने त्यसलाई चाहिँ हामीले गल्ती रियलाइज गर्नु सिक्नुपर्छ भन्छु। आज पललाई एक वर्षसम्म जेल हालेर के पायो के ल भन्नुहोस् त, आखिर गरेकै थिएन। हामी हिजोको दिनमा पलको लागि हरेक लागि परेको थियो, अब भोलिको लागि तपाईँको लागि पनि हामी लागि पर्छौँ
होइन, म के भएको छ र मेरो लागि तपाईँ मेरो गीत सुन्नुहोस् र
होइन। तपाईँको गीत सुन्यो त तपाईँको पनि मैले तपाईँको धेरै कुराहरू हेरेको छु, तपाईँको कन्ट्रोभर्सी पनि परेको छ, तपाईँलाई भरे चाहिँ मैले गीतहरू हेरेको छु होइन।
के भएको छ?
उहाँ पनि कहिले कहिले कन्ट्रोभर्सीमा परिरहेको म देखिरहेको छु।
आज देख्नुभयो मलाई गीत राम्रो कि मान्छे राम्रो?
मैले होइन तपाईँलाई त्यही त उहाँ पर्नु भएको थियो कि मैले देखेको थियो। तर एउटा कुरा कस्तो भने कोही पनि यहाँ चोखो छैन कि, न उहाँ न म यहाँ न कोही पनि होइन।
म चोखो छु।
अहिले कलाकार म चोखो छु भनेर यहाँ बोल्नुहुन्छ, भोलि गएर यिनीहरूकै काण्ड आउँछ।
तपाईँलाई गीत राम्रो लाग्यो कि मान्छे राम्रो लाग्यो?
मलाई गीत राम्रो लाग्यो,
ए
मान्छे चाहिँ अलिकति कस्तो लाग्यो भने म सिधा भन्न चाहन्छु होइन। मैले उहाँलाई रेस्पेक्ट गरेर यहाँ बोल्न आएको, उहाँले एक्कासी मेरो व्यक्तिगत कुरालाई कोट्याउनु भयो। अब मलाई यो कुरामा चाहिँ एकदमै नराम्रो लाग्यो होइन। उहाँ कलाकार होला आफ्नो ठाउँमा होला, कलाकार होला ऊ आफ्नो ठाउँमा होला होइन।
होइन होइन, कोट्याएको होइन, तपाईँलाई
तर यसरी यो जनता जान्न त यो उहाँको डाइलग होइन, यो ऋषि धमला होइन, त्यो तपाईँहरूको लागि होला, तपाईँहरूको लागि होला होइन।
होइन होइन, उहाँले त्यस्तो नराम्रो पोजिटिभ उसले वेले नसोच्नु होइन, नराम्रो वेले नसोच्नु। उहाँले जस्ट त्यस्तो के हो त कुराहरू
मैले केही अरूलाई चाहिँ लगेर फसाउनु पर्ने जरुरी छैन होइन। ल भन्नुहोस् त, मैले कसै फसाएर मैले नराम्रो हुन्छ मेरो लागि भन्नु
आफू फसाएको कस्तो हुनुहुन्छ तपाईँ भन्नुहोस्, तपाईँ कस्तो हुनुहुन्छ?
होइन। म एकदमै एकदमै राम्रो छु,
तपाईँसँग फर्स्ट चिनजान भएको अनि तपाईँले भन्नुभयो शर्मिला भयो भन्नुभयो, अनि के गर्नुहुन्छ कसरी हुन्छ भनेर तपाईँलाई जिस्काएको
म एकदमै राम्रो छु, म एकदमै राम्रो होइन। म जिस्काएको होइन, यत्रो मिडियाको अगाडि जिस्काएको है।
के हुन्छ? तपाईँले उत्तर त दिनुहोस्, निर्दय हुनुहोस्, त्यही हो।
उता त मैले दिइरहेको छु त मैले।
यति बेला होइन शर्मिलाजी, हजुरले यति बेला चाहिँ मिडियामा बोल्नुपर्छ, यो कुरा निकाल्नुपर्छ भनेर चाहिँ तपाईँ आफैले उ गर्नुभयो या कसैले भनेको आधारमा बोल्नुभयो?
अब भोलि यही कुन विषयमा भन्दा
जुन त्यो अस्ति जुन विषयमा बोल्नु भएको थियो।
यस्तो, यो मेरो भराइसी कुरो मैले भनेको थिएँ है हजुरलाई, योभन्दा अगाडि पनि भनेको थियो। मैले माफी माग्नुको रिजनहरू धेरै छ। मैले किन माफी मागेँ, अहिले म सबै दर्शकहरूको गालीमा किन एउटा भोके छु नि, त्यो त मलाई थाहा छ नि होइन। कोही कुनै पनि महिलाले आफू गाली गर्नु, आफू बेइज्जती हुन कसैले चाहन्थ्यो? मैले सत्यता कुराहरू बोलेको थियो नि त, तर मेरो प्रमाणहरू त्यहाँ लुकायो कि मलाई चाहिँ त्यहाँनिर चाहिँ मलाई मार्छु भन्ने धम्की आयो। त्यो कारणले गर्दा।
म एउटा तामाङको छोरी भएर म ब्याग हटेको चाहिँ होइन। फेरि म अझ पनि भन्छु, मैले हिजोको दिनमा मैले गलत गरेको छ भने आउनु पर्यो बाहिर होइन, नत्र भए भोलिको दिनमा गएर को
यो किङ दाजु जनता ब्याङ्क जान्छ, कसले मार्छ धम्की दिनु?
अब म पत्रकार होला, कसले मार्छु भनेर त्यो क्वेसन होला, मैले त्यो क्वेसन कसले मार्छु भनेर।
को फस्ने हो थाहा आएन फेरि। त्यही भएर त्यो मेरो व्यक्तिगत कुरा, कुनै पनि मान्छेले चाहिँ आएर चाहिँ मलाई म माफी माग्छु होइन, म चाहिँ भोलि जिन्दगीमा म अगाडि बढ्न चाहन्छु, मेरो जिन्दगी बर्बाद नगरिदियो भने पनि त्यो कारणले गर्दा चाहिँ मैले ब्याग हटेको। म कसैलाई मैले फसाउने, कसैले 1 करोड लियो, 2 करोड लियो, 3 करोड, त्यो हावा गर्यो, मेरै पैसा दिनुभएको छ नि उहाँले। मेरो अहिले म भनेको अहिलेसम्म मिडियालाई सबैलाई थाहा छ, यहाँ कतिपय मिडियाहरूलाई थाहा छ वास्तविक कुरा शर्मिला वाइले किन लुकाएको भनेर धेरै मिडियाकर्मीहरूलाई थाहा छ यहाँनिर।
यो अहिले आएर म होचो भएँ।
अनि मैले मेरै पैसा नदिएको मान्छे होइन, मेरै मान्छे मेरै पैसा मलाई दिइरहेको छैन होइन।
के कुरा भनिदिनु नि त आज, के कुरा
त्यही त, अब यति कुराहरू त खोलिसक्नु भएको छ भने तपाईँले हरेक त्यो अलिअलि जुन बाँकी रहेको छ सत्यता त्यो खोल्न चाहिँ किन डराइरहनु
प्रश्न पारिदिनु त के कुरा हो?
यस्तो हो सत्यता कुरा चाहिँ अब मैले धेरै कुराहरू तपाईँहरूलाई योभन्दा मिडियामा पनि भनिसक्यो होइन।
भएको छ?
अहिले भन्दै जाँदाखेरि भोलि फेरि मलाई विवादमा तानिन्छ यो कुराले। त्यो सत्यता कुराहरू धेरै सत्यता छ होइन। म कुनै पनि लुकेर झगडा गरेर मुनि बसेर म कहिले पनि पर्ने मान्छे होइन।
यो त तपाईँले बोल्नुभन्दा पहिला पनि सोच्नुपर्ने कुरा हो होइन? जब ऋषि धमलालाई आरोप लगाइसकेपछि
यो किङ दाजु निस्किनु।
तपाईँले आरोप लगाएको तपाईँसँग प्रमाण छ होइन?
होइन भन्नु, होइन भन्नुभएको छैन,
आरोप लगाएको प्रमाण छ होइन? आरोप लगाएको प्रमाण छ?
भिडियोमा भन्नुभयो होइन, होइन भिडियोमा भन्नुभएको छैन,
भिडियो होइन, भिडियो त्यसो भिडियो प्रमाण छ भने बोल्नुहोस् न तपाईँहरू। यदि ऋषि धमलालाई मैले के अरे आरोप लगाएको प्रमाण छ भने ल्याउनुहोस्, तपाईँहरू ल्याउनुहोस्, अगाडि ल्याउनुहोस्। खै त्यो कलाकारलाई बोलाउनु, कुरा गरौँ होइन।
भिडियोमा भने होइन, तपाईँले
भिडियोमा त मैले भनेँ होइन, मैले आरोप लगाएको होइन नि, त्यो त मेरो घराइसी कुरा हो नि त। मिडियालाई किन चासो भनेको? हाम्रो मिडियामा आएर बोले पनि मैले तपाईँहरूलाई धेरैचोटि भन्छु, यो बच्चा ऋषि धमलाको बच्चा भनेर जुन अहिले कम्प्युटर भने मेरो बच्चालाई फसाइरहेको छ, यो होइन।
तपाईँ मिडियामा आएर भन्नु
ऋषि धमलाको मेरो आफ्नो व्यक्तिगत कुरामा किन हामीले बच्चालाई मुस्ने, मलाई किन मुस्ने भनेर मैले बारम्बार भनिरहेको थिएँ होइन।
तपाईँ फेरि ब्याग किन सर्नु भएको छ फेरि?
किन ब्याक होइन, उसले कुनै हालले होइन मसँग आएर, मसँग घराइसी कुरामा आएर मेरो घराइसी प्रब्लम हो, म तिमीले गरेर म भोलि सकिन सकिन्छु, त्यो कारणले गर्दा तिमी ब्याग हट्नु पऱ्यो भने चाहिँ म सकिकन नसक्नु त, म पछाडि हटिकन नहट्ने। अनि पल्सर आज 1 वर्षको लागि जेल हाले के पायो? त्यो नाबालिकाले के पायो? अनि मैले ऋषि धमलाले जेल हालेर मैले के पाउँछु? मैले त्यही बदनाम पाउने होइन। समाजले त हिजोको दिनमा शर्मिलाले त्यो जेल हाले पनि वाह वाह गर्ने हो, पछि नहाल्दा पनि वाह वाह गर्ने हो, त्यो भोलि गएर गाली
तपाईँले ऋषि धमलालाई बचाउन खोज्नु भएको हो?
मैले बचाएको 100% बचाएको। हाल्नुहोस् त्यो न्युज होइन, मैले गलत उहाँलाई पनि गलत भन्दिनँ होइन, हाम्रो घराइसी कुरा हो, गलत
हस्, धन्यवाद दिदी समय सम्मतको लागि।
होइन। झगडा घर पछि पनि घरभित्रमै झगडा हुने कुरा हो होइन। मैले ऋषि हो मेरो घर परिवारको मान्छे, मैले मेरो व्यक्तिगत मान्छे हो, मैले मेरो घरभित्रको मान्छे हो, मैले कुरा मिलाउनु पर्छ भनेर चाहिँ मैले भनिरहेको थिएँ तपाईँहरूलाई होइन। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ अब कहाँबाट के अब यो टाइटल बिगार्न हाल्नुहुन्छ है, टाइटल
होइन, ओके ओके, अब यो कुरालाई छोडिदिएर अहिले तपाईँ पल शाहलाई स्वागत गर्नलाई आउनु भएको छ, यो स्वागत गर्नलाई चाहिँ कुन रूपले किन आउनु भएको छ त्यो भन्नु।
यस्तो अब तपाईँहरूले हेर्नुभयो हेर्नुहोस् त, पलको लागि हामी कति लड्यौँ, कति लागि हामी चाहिँ कति कुराहरू चाहिँ हामीले पलको लागि लड्यो भन्नुहोस् त। तपाईँहरू यत्रो क्यामेरा छोरा तपाईँहरू एक दिन पनि गएर पलको लागि जेल भन्नुहोस्, हामीलाई त 2 हप्ता लगेर जेल खोज्या छ हामीलाई। हामीले त्यो के अरे पलको विषयमा बोल्यो भनेर अनि हामीलाई त लगेर 1-1 लाख रुपियाँ धरुडी तिराएको छ होइन। त्यसको लागि म भेट्न आएको होइन, मैले एउटा पल साथै एउटा राम्रो व्यक्तिको उसले नगरेको गलतलाई किन उसलाई जेलमा हाल्यो भनेर चाहिँ हामी उसलाई भेट्न आएको। तपाईँहरू नआउनुहोस् भन्यो भने हामी गइदिउँला बरु, तपाईँहरूकै पल हो भने हामी छोडेर गइदिउँला कि हामीलाई चाहिएन। हामीले दुःख पर्दाखेरि सपोर्ट गर्यो पललाई होइन। आज के अरे पल छुट्दैछ भने कति मिडियालाई मैले फोन गरेँ हेर्नु, दमौलीमा भएको मिडियालाई कतिले फोन गरेँ उनीहरू। म त युट्युबै होइन त, म त पत्रकार होइन नि यार, मलाई एउटा इन्फर्म दिँदा के ठुलो कुरा होइन यिनीहरूलाई। मलाई फोनै नउठाउने होइन, मैले एउटा पल चाहिँ हो कि होइन छुटेको, कतिजना फेकहरू न्युज आएको थियो नि त, मैले पल चाहिँ छुटेको हो कि होइन मात्रै सोद्धाखेरि पनि फोनै नउठाउने, कतिले त्यो जेबमै लिएर हिँडेको जस्तो कि अलिकति हुन्छ नि मान्छे भएपछि। हामीले त धेरै दुःख गरेको छु नि, धेरै सँग मेरो सानो मैले पालेको सानो नानी पनि 2 वर्षको नानी पनि लगेर मैले जेलमा राखेको छु कि मलाई पीडा छैन। मैले कति दुःख गरेको छु उसको लागि, मैले कति लडेको। मलाई दमौलीको एसएसबीले मलाई के तँलाई जेल हालिदिन्छु पलको लागि त यसरी बोल्ने, जो पाइ त्यसलाई आरोप लगाउने। मैले यदि बोलेकै आधारमा पल सा रेप केसमा हाल्छ भने ठिक छ, म तेरो चौकी अगाडि आएर म लुगा च्यातिदिन्छु, तँलाई पनि रेप केस हाल्छु लिख उजुरी भनेर भन्दाखेरि मलाई थुन्छु भनेर मलाई कति धम्की आयो त्यहाँबाट, मलाई कति नराम्रो गाली आयो, मेरो फोटो हालेर सामाजिक सञ्जालमा हालेर मलाई कति नराम्रो गर्यो। आज पल छुट्नुको हात भनेको छ नि मेरो मात्र होइन क्या, आम जनताले सहयोग गरेको छ उसलाई, धेरै मिडियाकर्मीले सहयोग गर्नुभएको छ, धेरैजनाले सहयोग गर्नुभएको छ। मुख्य भूमिका भनेको उसको आफ्नो फ्यामिलीले गरेको छ क्या। अनि त्यस कारणले गर्दा त्यो समीक्षा बहिनीलाई पनि गाली नगर्नु होला। हिजोको दिन उसले गल्ती गर्यो हो, हिजो म त्यस्तै गरेर ऊ पनि एउटा आवेगमा आएको थियो, उसले गल्ती गर्यो, उसलाई पनि कमेन्टमा गाली नगर्नु, उसलाई दुनियाँले त्यो भिडियो बनाएर उसलाई चाहिँ सामाजिक उसको मानहानि काम नगर्नु, ऊ पनि एउटा बाँच्नुपर्ने अधिकार छ नि। मान्छेले गल्ती गर्दैन, गाई बस्तीले गल्ती गर्छ, कुकुरले आएर के गल्ती गर्छ, हामी मान्छेहरूले गल्ती गर्दै होइन, गल्ती गऱ्यो भन्दैमा त्यसलाई खेदै खुवाउनुपर्छ भन्ने छैन नि त। भोलिको दिनमा एउटा न एउटा गल्ती हामी मान्छेबाट हुन्छ कि, त्यो गल्ती गऱ्यो भन्दैमा त्यसलाई सबैलाई खेदो खुवाउनुपर्छ भन्ने म जरुरी देख्दिनँ। किनकि होला समीक्षा बहिनी हिजोको दिनमा उसले गल्ती गर्यो र आजको दिनमा उसले चाहिँ आफ्नो गल्तीको रियलाइज गरेर चाहिँ ऊ अगाडि बढ्दैछ, उसलाई सपोर्ट गर्ने हो हामीले। किन उसलाई गाली गर्ने, उसलाई किन नराम्रो, उसलाई आमा गाली, बाउ गाली, दुनियाँ यो त यस्तो ऊ छ भने किन गाली दिने के? त्यो गर्न चाहिँ नगरिदिनु होला तपाईँहरू, म त त्यही भन्छु होइन। पल्सा कसैको प्राइभेसी मान्छे होइन, पल्सा भनेको सबैको मनमुटुको मान्छे हो। कसैले खल्तीमा बोकेर हिँड्छ भने पनि हिँडोस्, हामीलाई मतलब भएन कि। तर हामीले
हस्, धन्यवाद दिदी।
त्यो पाइल्सले बोलो, पाइल्स।